भएको तिम्रै कारणले हो। आज मैले जति कुराहरू सुन्नु परेको छ, जति घृणा सहनु परेको छ नि, यो सबै तिम्रो कारणले हो। यदि तिमी गतिलो हुन्थ्यौ भने, बेला बेलामा मलाई पैसा पठाउँथ्यौ भने मैले यो सब सुन्नु पर्ने थिएन। तिम्रो कारणले कति घृणा सहनु मैले, कति चोट सहनु मैले। यहाँ छँदाखेरि पनि मलाई कुनै दिन सुख दिएनौ।
ए अनि तिमी चाहिँ कहाँ गएर आनी?
आमासँगको मिटिङ थियो, त्यहीँ गएर आने। खै त तेरो स्वास्नी?
के मेरो स्वास्नी तिम्रो बुहारी नि, चाबी तिमीसँग हो, भोक लाग्यो भने
बिहानै म तेरा लगन स्वास्नीलाई ताल्चा साँचो छोडेर गएको होइन, ताल्चा र गाउँ उठ्न गइ होली नि।
भनेपछि भात पकाएको छैन।
छैन मैले पकाएको।
ल भयो यस्तो तालले। अनि बहिनी खोइ त, त्यसले पकाउनु सक्दिनँ?
उसलाई नि दसैँ लागेको छ, लुगा छेक्न गई बिहानै।
ल
त्यही बहिनी एउटा देखेछस् तैँले पनि।
भयो त, बिग्रिया घरको भत्किया चाल, खोइ के के ताल भने जस्तो। त्यसलाई यही बेला दसैँ न ससैँ हतार हतार लुगा सिउनु जानुपर्ने, खुर्को भात पकाएर बस्नु पर्दैन। मान्छे भोकले मर्न लागिसक्यो, त्यो पनि काम हुन्थ्यो कि आउनु त आओस्, त्यसलाई मैले जानेको छ।
ऊ सवारी भयो। यति जाब भटस ल्याउनु नि तँलाई यत्रो बेर लाग्छ?
मलाई सन्चो पनि थिएन आमा, अनि यो पाकेको पाकेको भटास छानेर लिएर आउँदाखेरि यतिखेर भयो। अघि भर्खर गएको त हो नि।
न केटाकेटीलाई भने बेला खुवाउनु छ, न उता बुढी भएको आमा नभएपछि आफूले भात पकाउनु छ। तँलाई मैले लातका लात खान पर्ने बेला भएको छ, अचेल खुब बढी हुँदै आएको छस् नि त, तँलाई मैले जानेको छ पक्।
न घाँस काट्ने ढङ्ग छ, न टपरी गाँस्ने ढङ्ग छ। एक डोको घाँस ल्याउनु पर्यो भने दिनभरि लगाउँछ, त्यही पनि मेरो छोरीले डोको भरिदिनु पर्छ। हेर बाबु, यो केटीबाट तेरो घर होला जस्तो छैन, के गर्छस्?
हे ल आमा, यस्तालाई यो गोरुलाई गाली गरेर लाग्छ? भात पकाउनु परेन, भोक लागिसक्यो भनेर अघिदेखि कराइरहेको छु। ओए चाबी कहाँ लिएर डोकोल डोकोल
त्यति खाना त आफै पकाए भए नि हुन्थ्यो नि।
अहिले भेट्लिस् नि, बढ्ता बोल्छस्, कुरोको भात पका,
ए कति रडाको यो घरमा।
भात पका, डोकोल। आमा भोक लागिसक्यो भने कति बेर लाग्यो पस्किन?
ल्याउँदैछु, पख्न, कति आत्तिएको।
ए छोरो हतारिसक्यो।
ल बाबु भात खा, लु खा। ल तिमी पनि आऊ खाना खान। ल खाऊ,
खा बस। तपाईँ त
मेरो व्रत आज, तिमीहरू खाऊ।
पानी।
तँलाई पानी, त्यो गिलास ल्याऊ त। गिलास यहाँ रहेछ, अलिकति हालिदिनु
मलाई
ल, बिस्तारै खा।
अनि तपाईँ के खानुहुन्छ त?
म खाउला काटेको अहिले केही च्याख्ला स्याख्ला बनाएर। के ल्याइदिउँ बाबु तँलाई?
ठिक छ,
के भयो यसलाई फेरि?
मिठै छ त। धारा के गर्दैछ त्यो? के गर्दैछ धारा?
खै के भयो?
ए भाषालाई सिल्का
ल आइज आइज खा,
के भयो के भयो? एकदम पेट दुखे जस्तो भयो आमा, म खाँदिनँ, तपाईँहरू खानु न।
जति रुच्छ त्यति खा न।
कति कर लगाइरह होला, काम सिनको भात्नु छैन, यस्ता ठगलाई कर लाउने। काम गरे भए पो भोक लाग्छ हामीलाई जस्तो रुच्छ। यति मिठो खाना चाहिँ खान्छ, खाए खान्छ नखाए जा,
कस्तो पस्केको भात फालिदिएको होला।
गाईको खोलेमा लगाएर हाल्यो।
सन्चो हुँदा त खाएको छँदैछ नि, सन्चो नभएर पो नखाएको त, जहिल्यै कराउनु पर्ने।
यसका नाटक
वाक वाक आउँछ आफूलाई के भएको?
नकर,
सुन्नुभयो नि, गफ आउँछ गरिबले होला थाहा छैन, नाटक बढी गर्छ।
बिरामी भयो होला नि त, कति कराएको, नकराएर।
ल अब भएभरको सामान पनि सबै सबै गर होइन, सबै फुटाल्ने त। यो जोड्न कति गाह्रो छ तँलाई थाहा छ? सब सामान फुटा छ, तेरो माइतीबाट ल्याएको थिएस्?
यस्ताको मुख हेरेर के बस्नु, दिनै लोदर लाग्ला जस्तो हुन्छ त। ओ काकी नमस्कार है, कता लाग्नुभयो टाढै?
नमस्कार। वनतिर थियो लिन जानला।
ए मन्दिर जान लाग्नु भयो?
हजुर, तेरो बहिनीले भोलि मेल पठाइदिए है बाबु।
किन र काकी?
तोरी सोरी यसो छर्नु छ, बारीतिर काम आइपुग्यो।
सुन्नु न, बहिनीलाई चाहिँ होइन बुढीलाई पठाइदिन्छु नि, हुन्न काकी?
हुँदैन, तेरो बुढी त साह्रै कामचोर छ, काम साम के पनि गर्दैन। अस्ति आएको त दिनभरि त्यत्तिकै पैसा मात्रै लिएर गएँ। ल म गएँ, भैँसी भगाइसकेँ, म वनतिर स्याहार लिनु गएँ।
जहाँ गए नि यसकै कुरा सुन्नुपर्छ बा। टन्न घिचेपछि काम त मजाले गर्नु नि। यसले त मेरो इज्जतै फाल्ने भई। यो काकीले नि झुट त पक्कै बोलेको होइन, पक्कै पनि यो काम ठग्छ जस्तो लाग्यो। घर त पुगौँ, यसलाई मैले जानेको छु।
नानी यति एक जोडी लुगा सिलाउनु तँलाई यत्रो बेर लाग्यो, कहाँ गइस् बिहानभरि?
के गर्नु त आमा, दसैँको समय छ, अब टेलरहरू पनि त बिजी हुन्छ, भनेको बेला सिलाइदिँदैन। अनि अब साथीहरू भेटेको थियो एकछिन, त्यही गफसफ गरेँ एकछिन। अनि भाउजू खोइ त?
के थाहा, बिहानभरि नि रडाको मचाए, भात पनि पकाएकी थिएन, गइ होली नि गाउँ डुल्न।
ओहो माइली आमा, अनि आमा छोरीको के गफ चल्दैछ नि?
ए के हो नि बा, घर व्यवहार कताबाट आयो? बस बस। के कामले आएर थियौ?
यसो पसल जाउँ कि भनेर हिँडेको थिएँ, बाटो पऱ्यो अनि त्यसैले छिरेको हजुरकोमा। के गर्नु माइली आमा, तपाईँले पनि बुहारीबाट चाहिँ सुख पाउनु भएन, यस्तो बुढेसकालमा पनि आफै दुःख गर्नु परेछ।
के गर्नु, यही एउटी छोरी देखेकी छ, घरमा सिन्को भात दिन एक थाल भात खान्छ, हात्ती जस्तो मोटाकी छ। मलाई त के गर्नु, यसको बिहा गरिदिन पाए आनन्द हुन्थ्यो।
मेरो बिहे गरेर के गर्नुहुन्छ आमा? आखिर दुःख पाउने तपाईँले नै हो क्यारे। भाउजूले सिन्को भाँच्ने होइन, अनि के गर्नुहुन्छ?
ल माइली आमा, मलाई पनि अलिकति हतारै छ, म जान्छु, पछि आउँला नि।
ल बा ल ल हिँड, बिहानदेखि केही खाएको छैनस् होला, भात खाने हिँड।
हस् आमा।
के गर्नु, जहिले कराएको कराएकै गर्छन्। अब खाजा बनाएर राख्दैन बेलामा भने मारिहाल्छन्। कहाँ गएको हो?
ओए के पराउ तेरो? हँ, कामसाम केही गर्नु छैन रे, सब काम ठग्दै हिँडेको छस् रे। घरमा पनि काम ठग्न थालेको छस्, बहिनीलाई र आमालाई खुब काम ठग्दैछस्। तँलाई त हँ, तँ के पारा हो तेरो? सबैको कुरो मैले सुन्नुपर्ने गाउँभरि जताततै तेरै मात्रै कुरा सुन्नु परेको छ, बुझिस्? कान पाकिसक्यो मेरो तेरो कुरो सुन्दा सुन्दा। पढ्ता हुन्छ।
जहिले पनि मलाई नै खेदो पाइलो गर्नु, यो घरको नोकर त होइन नि म। कुट्न पनि कति कुट्न सकेको होला, सक्दिनँ म पनि केही पनि गर्नु। तिम्रो आमाले पनि उमेर छौन्जेल सधैँ मलाई हेला गर्नुभयो। मेरो उमेर यत्तिकै जवानी नै रहन्छु, मलाई कसैले पाल्नु पर्दैन जस्तो सोच्नुभयो।
ओहो माइली दिदी, आज त आफै पानी लिन आइछौ, बुहारी खोइ त?
महारानी घरमा सुतेर बस्नु भएको छ, कहिले चाहिँ पानी नआएर देखाएको छ र तिमीहरूले त्यसलाई?
तिम्रो बुहारी नि कामै नलाग्ने।
खै छोडा, मलाई एकदम हतार छ, म भएर जान्छु।
यो माइली दिदीलाई पनि सधैँ हतार हुन्छ ल।
के गर्छौ त, बुहारी सधैँ घर त्यसो गरेर बसिरहन्छ, सबै काम आफैले गर्नुपर्छ।
बुढेसकालमा के गर्नु त, तिम्रो पनि त्यस्तै रहेछ कर्म।
ल बिस्तारै आऊ है।
ल यो माइली दिदीलाई नि जहिले नि हतार मात्रै हुन्छ।
ओहो भाउजू, के छ, टमाटर टिप्दै हुनुहुन्छ है क्या?
हजुर, अलिअलि टमाटर टिप्दैछु।
अनि भाउजू दसैँ कस्तो लागिरहेछ त हजुरहरूलाई?
ठिकै।
अँ भाउजू, हाम्रो आमाले भन्नुभएको 2-4 केजी टमाटर हामीलाई पनि राखिदिनुहोस् रे।
भइहाल्छ नि।
ल ल भाउजू, हामीलाई पनि 3-4 केजी राखिदिनु होला। ल राम्रोसँग टिप्नुहोस्, म गएँ है।
खोइ के भन्ने, भाउजू पनि त्यस्तो अल्छे छ, राखिदिनु पर्ला 1-2 किलो। हुन त यस्तो महँगीको बेलामा।
ल भुसुक्कै निदैछ कि क्या बुढी, निदै जस्तो यो। ओ बुढी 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 निदा हो क्या?
ए नचलो,
ल यता हेर्न, यता हेर। दिउँसो कुरा रिसा हो, कुरा गरौँ क्या, म भन्छु। अब के गर्नु, आमाको अगाडि त अलिअलि गाली गरे जस्तो गर्नै पऱ्यो नि, नत्र आमा त्यस्तै।
दिनभरि चाहिँ कुद्ने अनि अहिले चाहिँ सुत्नु सुत सुत्नु।
सुन न सुन, मलाई तिम्रो कम माया लाग्छ, कहाँ कुटिया छु र भने हेत्तेरी त्यो त यसो देखाउनलाई आमाले गाली नगरी तेरो स्वास्नी यस्तो भन्छन्, अब दुनियाँले मलाई कुरा लाउँछन्, के गरौँ भन त? यसो कुटिया जस्तो गरे, कुटिया त निलडाम हुन्थ्यो नि लाठी।
नाटकै बढी।
तपाईँको नाटक थाहा छैन मलाई।
हेत्तेरी, मेरो राम्ररी कुरो बुझ। अब के गर्ने त, पैसा पनि कमाउन सकिएन, दुःख पनि यस्तै भयो।
पैसा भए पनि नभए पनि यो घरमा तिम्रो घरमा यस्तै हो।
मैले आज यसो विचार गर्दा विदेश जाने सोच बनाएँ बुढी। अब अलिकति पैसा कमाएर ल्यायो भने म पनि टाढा हुन्छु, घरमा पनि शान्ति छाउँछ, तिमीलाई पनि आमाले बहिनीले माया गर्छन् कि जस्तो मलाई लागिरहेछ। त्यही भएर म विदेश जान्छु अब।
माया त उयो हो, गरे गरे हो। अब आफ्नो बुढो भन्नु जो भनेर बिहे गरेर आएको, उसैले त रात दिन कुटे कुटे ज्यान काम नलाग्ने बनाइदिइसक्नुभयो।
त्यस्तो होइन क्या लाठी, यता हेर न, मेरो मनमा तिमीप्रति माया नभएको होइन क्या, तर के गर्ने, तिमीले नै गल्ती गरेको भन्ने कुरो प्रमाणितै गरेर देखाउँछन् घरमा, गाउँमा पनि त्यस्तै गर्छन्। अब तिमीले काम गरे नगरे त थाहा छैन, त्यो पल्लो घरकी काकीले सुद्धा सिनको भात दिन भन्छन्, अनि मलाई पनि छनक्क रिस उठ्छ क्या।
अनि तपाईँ आजको जमानामा यत्रो बुझेको मान्छेले अर्काले जे जे भन्यो त्यही त्यही बुझेर अनिखेर तपाईँले श्रीमतीलाई कुट्नुहुन्छ, आखिरी चाहिने त मै हो त।
त्यही भएर म अब बाहिर जान्छु, तिमीलाई कुट्ने मान्छे पनि हुँदैन, केही पैसा कमाएर ल्याउँछु। यता आमा पनि मबाट टाढा भएपछि कुरा लगाउने मान्छे पनि हुँदैन, आनन्दले हाम्रो घर गृहस्थी चल्छ। अब बच्चा बच्चीको पनि भविष्य हेर्नु पर्यो। त्यही भएर बुढी अब भोलि म मेन पावरतिर बुझ्न जान्छु। अब यो 5-6 महिनामा उड्ने व्यवस्था म मिलाउँछु। आधालाई सुतौँ।
अब तपाईँले काम गर्दैन भनेर गाउँभरिको मान्छेलाई थाहा, कसले पैसा दिन्छ र विदेश जानुहुन्छ?
हेत्तेरी नभए म जग्गा धितो राखेर भए पनि गर्छु। ल सुत, म त सुत, सुत भनेको बद्ने
फकाउनलाई नाटक कम जाने यिनले फकाउनलाई दिनभरि चाहिँ भाटै भाटले हान्ने।
सुत न सुत।
गएदेखि आनन्द हुन्छ, कुटै त खानु पर्दैन मैले, फकाउनलाई कमै
हेत्तेरी ल सुत।
मलाई छुने होइन त्यहाँ बाह्र लगाइदिन्छु म त,
हेत्तेरी भयो त, यता हेर न, यता हेर,
हेर्दिनँ म।
नरिसाउ न, आफ्नो बुढोसँग रिसाउनु कस्तो मान्छे होला छ्या।
यहाँ छौन्जेल सधैँभरि कुट्नुहुन्छ, भोलि पर्सि विदेश गएपछि सम्झना आउला नि।
तिमीलाई पनि त मेरो सम्झना आउल्या, अनि फोटो हेरेर आनन्दले रौली। हेत्तेरी मलाई मेरो माया अनि त्यो बेला थाहा हुन्छ क्या, कुटे पनि बरु यी भए हुन्थ्यो भन्ने लाग्छ।
खुब तपाईँलाई पनि त्यही बेला थाहा हुन्छ क्या बुढीको महत्त्व कति रहेछ भनेर। बिहा गर्ने बेलामा चाहिँ यहाँ ल्याएर पाल्छु त्यहाँ ल्याएर पाल्छु भनेर त्यत्रो फुर्ती लाउने, अहिले चाहिँ भट्टले कुट्ने डङ डङ दिउँसो भूत लागेको कपालले मान्छेले कस्तो दुखिरहेको छ।
निन्द्रा लाग्यो, सुतौँ यार, निन्द्रा ल चुप लाएर सुत, चुप लाएर सुत। ल सरी त बाबा, सरी, ल चुप लाएर सुत।
कम चिप्लो लाउनु जान्नु भएको तपाईँले?
जाने बेलामा फकाएर भन्थ्यो, गएको ऋण पनि तिर्छु, पैसा पठाउँछु बुढी, आमालाई राम्रोसँग हेर, बच्चालाई राम्रोसँग हेर भन्नुहुन्थ्यो। त्यति सानो छोरा थियो तपाईँ जाँदा, त्यति सानो बच्चाहरूलाई कसरी सम्झाउन सक्थेँ र मैले।
ओहो काका नमस्ते।
नमस्ते बाबु। बाबु यहाँ बसेर गफ गरौँ, पानी परेछ। बाबु त त विदेशबाट आइछस्, कमाइ त राम्रै होला नि होइन?
अँ काका अलिअलि कमाएर आइयो। यी चुरोट खानुहोस्।
हामी त गाउँको मान्छे, तमाखु खाने बानी, ल्याइदिइहाल्छ चुरोट, खाइदिइहालौँ नि त। अब
काकाहरूले त घरमै पसल खोल्नु भएछ। 2-3 वर्ष विदेश बस्दा त गाउँै परिवर्तन भएछ।
कोही बेला हाम्रो पालामा दिनै काटेर जानु पर्थ्यो नुनतेल किन्नलाई, अहिले दैलै पछि छ। तिमीहरूको पालामा त कति सुख कति सुख। घर अगाडि स्कुल छ, अहिले दैलैबाट गाडी हिँड्छ। अहिले तिमीहरूको पालामा त कति सुविधा कति सुविधा।
ल काका, म पनि लागेँ।
ल ल, बिस्तारो जानु बिस्तारो।
ल्यो कान्छो छोरो ल।
के भयो तँलाई?
दसैँ लुगा किनिदिने होइन? त्यो सन्तोषलाई त बाबाले विदेशबाट लुगा ल्याइदो रहेछ।
अब उसको पो बा विदेशबाट आएको भर्खर टन्न पैसा कमाएर लिएर आएको होला, अनि जे भन्यो त्यही किनिदिइहाल्छन् नि छोरा।
हाम्रो पनि बाबा विदेश गएको होइन र?
के गर्नु छोरा, जान त तेरो बाबा पनि विदेशै जानु भएको हो नि, तर के गर्नु अहिलेसम्म एक रुपियाँ पैसा पठाउनु भएको छैन। कहिले साथीहरूले पैसा चोर्दे भन्नुहुन्छ, कहिले कम्पनी नै छोडेर भागे भन्नुहुन्छ, कहिले तलबै आएको छैन भन्नुहुन्छ। तिमीहरूको इच्छा पुरा गर्न मन नभएको त केही छैन। एकचोटि फोन गर्नु पर्यो। के हुन्छ मोबाइल पनि।
दसैँको मुखा बुढीले फोन गरी पैसा माग्नु त होला नि। हेलो, अँ बुढी भन।
हेलो, सन्चै हुनुहुन्छ?
खै के सन्चो भन्नु के बिसन्चो भन्नु, यस्तै छ। अनि तिमीलाई, आमालाई, केटाकेटीलाई कस्तो छ?
अँ ठिक छ हामीलाई। अब दसैँ पनि आइसक्यो, अलिअलि खर्च पठाउनुहुन्छ कि भनेर।
खै पैसा कमाउनु सकेका होइन। यो पालिको दसैँ यसो खोजखाज गरेर ऋण तिन गरेर मनाऊ, यता पैसा भयो भने म पछि पठाउँछु।
अब पत्याउन त कसले पत्याउँथ्यो र, तैपनि अब यसो मागी हेर्छु, दिएछन् भने मानौँला, होइन भने अब जे छ त्यही खाएर बसौँला नि त।
ल ल ल, त्यसै गर। दसैँ त मान्नै पर्यो, केटाकेटीलाई रमाइलो गरिदिनै पर्यो।
कोसँग माग्नु र यहाँ त अब कसैले पत्याउँदैनन्, जहाँ गयो नि जसले पनि जिस्क्याउँछन् मात्रै। तेरै बुढा विदेशमा छ, पैसा पठाउँदैन र भन्छन् जसले पनि।
के गर्छौ भन्नेको मुख थुन्न सकिँदैन। यहाँ पैसा कमाउन कति गाह्रो छ भने बेला तलब दिँदैन। मैले तिमीलाई नराम्रो सोचेको छैन। अब अरूले भनेको कुरामा पिर नगर, अरूले भनेर केही हुँदैन। ल त बुढी ल, आफ्नो ख्याल गर है त, फोन गर्दै गर्छु नि म।
आफ्नो ख्याल गर्नु नि है।
ल ल ल
हुन्छ हुन्छ, हस् ल हस्।
ल बाई। के गर्नु, उता बुढीको दसैँको लागि खनखन एकतिर छ, यता आफ्नो काम साउले कहिले कुरा बुझ्दैन। आफू यता आएको ऋण पनि तिर्न सकेका छैन। केटाकेटी बुढीले दसैँ कसरी मनाउला खै।
यो सबै तिम्रो कारणले गर्दाखेरि भएको हो। दुनियाँले जे भने नि सहेर बस्नु परेको छ आज मैले। दुनियाँको घृणा र तिरस्कार सहनु परेको छ तिम्रो कारणले। यदि तिमीले घरको दुःख सम्झेर मेरो छोराछोरी छन्, आमा छन्, श्रीमती छ भनेर बुझिदिएको भए, अलिअलि मात्रै भए पनि पैसा पठाएको भएदेखि आज मैले यो सबै कुरा सहेर 2-4 हजार पैसा माग्दै हिँड्नु पर्ने थिएन। ओहो दाइ, टाढै हिँड्नुभएको? ढुङ्गा खोज्दा देउतै भेटियो नि। भरे आउँदाखेरि हजुरकै घरमा छिरेर जाउँला भन्ने सोचेको थिएँ, बाटैमा पो भेट भयो त।
किन र नानी, के थियो र त्यस्तो?
खै कसरी भन्नु, तोलाको वचन खोलामा जाने हो कि? अब यो गाउँमा अलिकति पैसा भएको मान्छे भनेको उही हो। आ जसरी भए नि भन्छु।
ए नानी, के सोचेको, कता हराएको?
केही नि होइन दाइ,
अँ साँच्ची, अघि के भन्छु भन्थ्यौ त?
अरू त के हुन्थ्यो र दाइ। अब दसैँ पनि आइसक्यो, हजुरसँग 15-20 हजार पैसा छ भने सापट्टि दिनुहोस् न, म चाँडै फर्काइदिउँला।
तिम्रो बुढा विदेश गएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म तिमीलाई एक रुपियाँ पैसा पठाएको छैन।
के पठाएको छ भन्नु, के पठाएको छैन भन्नु।
तिम्रो बुढो चाहिँ खास गतिलो मान्छे होइन रहेछ नानी। अब भनौँ भने तिम्रो चित्त दुख्ला, म पनि 2 वर्ष विदेश बसेर आएर यसो काठमाडौँमा एक टुक्रा जग्गा पनि किनेकै छु। तिम्रो बुढोले चाहिँ किन पैसा कमाउन सकेन त?
के कमाएको पैसा जति थियो उतै मोजमस्ती गरेर सक्यो कि क्या हो? कसलाई के थाहा, तिमी यहाँ छेउ, तिमीले देख्ने होइन। हुन त तिमी पनि गाउँघरको मान्छे, आखिर दुःख सबैले पर्छ। अब त्यति धेरै पैसा चाहिँ छैन, यसो बेलुकातिर घरतिर आऊ, म तिमीलाई मिलाइदिउँला नि त। ल ल नानी, भरे यसो घरतिर आऊ न त बेलुकातिर।
हुन्छ दाइ, ल हस्, जान्छु है त।
ल ल।
खाओ केटाहरू खाओ, जति पर्छ आज म तिर्छु।
ओहो के हो केटा हो, आज त दिउँसै दिउँसै दसैँ लाग्यो क्या हो?
दाइहरू जस्तो मान्छेलाई केटाहरू भन्छस् त?
होइन भने दाइहरूसँग त्यत्तिकै जिस्केको हो त, दाइहरूसँग यसो बसेर चुस्की लिनलाई।
साउनी केटाहरूलाई 2 गिलास थपिदिनु त।
बहिनी, टमाटर कसरी हो?
हजुर दिदी। टमाटर 80 रुपियाँ किलो।
1 किलो राख्नु पर्यो, झोला दिनु त।
हुन्छ।
जति हेऱ्यो त्यति राम्री, जति हेऱ्यो त्यति राम्री।
ओइ, कहिले साउनी नदेखेको जस्तो आज राम्रो देख्न थालिस्?
साउनी होइन, उता हेर्न।
यति राम्री कलकलाउँदी श्रीमती छोडेर कसरी यति वर्ष विदेश बस्न सकेको?
यति राम्री श्रीमती मेरो घरमा भइदिएको भए त म एकछिन पनि छोड्ने थिइनँ।
त्यसको बुढो विदेश गएको छ र पो हामीले जिस्काउन पाएको छ केटा हो। त्यो यहाँको भए कहाँ जिस्काउन पाउँछ त, होइन केटा हो?
दाइ, ए साइलो दाइ, खोइ घरमा कोही पनि हुनुहुन्न कि क्या हो?
ए ढोका खुलै छ, भित्रै आऊ न। ए तिमी त आयो, बस न।
खोइ घरमा त कोही पनि देखिँदैनन्, भाउजूहरू खोइ त?
कहाँ हुनु नानी, भाउजूहरू त बच्चाहरू लिएर उता माइततिर गइरहेछ। घरमा हेर्ने म छँदैछु, उसलाई के चिन्ता? बरु आऊ न, बस न।
होइन ठिकै छ, म यहीँ बस्छु।
बस न, बस, आऊ बस। अलि वर सरे त बस।
होइन ठिकै छ।
के लात मान्ने होला, अलिकति त सर।
होइन दाइ ठिकै छ।
के हुन्छ त, म पनि त तिम्रो मान्छे हो नि त, अलिकति वर सर बस न।
होइन ठिक छ।
होइन म आफै सरौँ त, के तिमी सरिनौ है?
रात पनि परिसक्यो दाइ, बच्चाहरू पनि एक्लै छन्, जानुपर्ने।
ए अघि साँच्ची तिमीलाई पैसा चाहिँ कति चाहिने भनेको अरे?
छ भने 15-20 हजार गरिदिनुहोस् दाइ, चाँडै फर्काइदिन्छु।
पैसा त छ नि, किन नहुनु। ल यसमा ठ्याक्कै 25,000 छ।
दाइ यो गुण कहिले पनि बिर्सिन्न म हजुरको।
हेत्तेरिका, गुण र बैगुनको त के कुरा, तिमीलाई यसो जहिले जहिले दुःख पर्छ मलाई सम्झे हुन्छ, तर तिमीले मेरो एउटा समस्या चाहिँ बुझिदिनुपर्छ कि।
दाइ घरमा गएर आफैले खाना बनाउनु पर्छ, म जान्छु ल।
झन् तिमी आउँछौ भनेर मैले मासु ल्याएर खाना बनाइरहेको छु, खाना खाएर जाऊ न।
होइन ठिकै छ दाइ, घरमा गएर नि आफै बनाउनु पर्छ, बच्चाहरूलाई पनि भोक लागिसक्यो होला।
हेत्तेरिका, त्यसो नभन न,
तपाईँ खानुहोस्, म अलि हतारै भइसक्यो, फेरि डर लाग्छ, अँध्यारो पनि भइसक्यो।
जसरी तिमीले आज खाना खाएर जानुपर्छ कि।
होइन दाइ म जान्छु ल, हात छोड्नु न दाइ, जान्छु ल।
ए जाने? हेत्तेरी, क्या ब्याड लग्यो यार, झन् बुढीले थाहा नपाउने गरी त्यत्रो पैसा दिए, केही काम लागेन। तर पनि यसलाई कहाँ छोड्छु र म, एक दिन न एक दिन त यसलाई म जसरी नै मनाएरै छोड्छु म।
यो पैसाको कारणले गर्दाखेरि आज त्यो स्वार्थी मान्छेले मलाई हातमा समायो र यहीँ बस पनि भन्यो।